बनिसकेका छन्। स्थानीय सरकारले स्थानीय रूपमा आफ्ना बाटाहरूलाई अत्यन्त जोरदारका रूपमा गएको छ र यो नेपाली झन्डा देख्न सकिन्छ। हरेक ठाउँहरूमा नेपाली झन्डा फरफराएको देख्न सकिन्छ। यो एउटा राम्रो पक्ष भए तापनि नेपाल सरकारले राष्ट्रिय झन्डालाई कुन कुन ठाउँमा राख्न पाइने यसको चाहिँ एउटा कानुन बनाउनु आवश्यक छ। अहिले भाइरल बनाउने ठाउँमा भाइरल बनाइएका ठाउँहरू प्राय नेपाली राष्ट्रिय झन्डालाई चौबाटो मिल्ने बित्तिकै दुईवटा झन्डा गाडिदिने र त्यो झन्डाहरू त्यही च्यातिने, त्यही उध्रिने, डिस्कलर हुने भइरहेका छन्। तसर्थ नेपाल सरकारले कुन कुन ठाउँहरूमा नेपाली राष्ट्रिय झन्डा राख्ने र कस्तो अवस्थामा चाहिँ राष्ट्रिय झन्डा राख्नको लागि स्वीकृति दिनु माग्नुपर्ने पनि बनाउनु पर्ने हुन्छ। नभए यो राष्ट्रिय झन्डाको अपमान भएको देख्न सकिन्छ। सबै झन्डाहरू च्यातिएका छन्, डिस्कलर भएका छन्। यो राष्ट्रियताको सवाल भएका कारणले गर्दा म मात्रै नभएर अन्तर्राष्ट्रिय पर्यटकहरू आएर पनि फोटो खिच्दाखेरि देखिने झन्डाका जुन विरूप अवस्था छ त्यसले अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाली राष्ट्रिय झन्डाको ध्वजी उडाएको देख्न सकिन्छ। तसर्थ यस्ता कुराहरूमा स्थानीय सरकार जसले बनाउनु भएको छ त्यसको पनि ध्यान जान जरुरी छ। स्थानीय रूपमा त्यहाँको स्थानीय सरकारले पनि यस कुरामा ध्यान दिनुपर्छ। राष्ट्रियताको सवाल भएका कारणले गर्दा मैले थोरै बोलेको मात्र हो। देख्न सकिन्छ फुलनी बजारको ठिक अपोजिट साइडमा रहेको यो डाँडोबाट देखिने दृश्यहरू अत्यन्त रमाइला छन्। हो, नेपाली झन्डाले राम्रो देखिएको छ। हाम्रो सूर्यचन्द्र चङ्कित झन्डा यहाँ देख्न सकिन्छ, पारी फुलबारी डाँडो। अब मैले भन्न खोजेको के भने देख्न सकिन्छ झन्डाहरू सबै फरफरिरहेका छन्, तर हरेक झन्डाका कुनाहरू च्यातिएका छन्, डिस्कलर भएका छन्। हाम्रो निलो जुन घेरा छ त्यो घेराहरू च्यातिएका छन्। यो हेर्नुहोस् कुन अवस्थामा छ नेपाली राष्ट्रिय झन्डा, सबै च्यातिएको छन्। हामी यो राष्ट्रिय झन्डाले लाग्छ मलाई फेर भनेर बोलाइरहेको छ। त्यहाँ मेरो अवस्था बिग्रियो, मलाई फेर, मलाई चेन्ज गर कि त मलाई हटाइदेऊ भनिरहेको छ। हामीले यसको पनि मर्म बुझ्न सक्नुपर्छ। राष्ट्रिय झन्डा झार्दै गाड्दैमा त्यो ठाउँ भाइरल भन्ने होइन, त्यसको त्यहाँ जाने पर्यटकलाई सुविधा होइन, अनि त्यस पछाडि त्यहाँका फुलबारीले सजावट रहेका हरेक गर्न सकिन्छ। हो, राष्ट्रिय झन्डा पनि राख्न सकिन्छ, तर यो राष्ट्रिय झन्डा गाड्नको लागि अब पक्कै पनि नेपाल सरकारले स्वीकृति दिनुपर्दछ। तसर्थ मात्रै यो झन्डाको निगरानी हुन्छ, सम्वर्धन हुन्छ। नभए यो राष्ट्रले पनि राष्ट्रिय झन्डा स्पेसल रूपमा तपाईँहरू झापा जिल्लाको यो झापा मोरङमा रहेको जुन मदन भण्डारी मार्ग छ, प्राय सबैतिर चौबाटाहरूमा राष्ट्रिय झन्डा गाडिएका छन्। झन्डाका कलरहरू डिस्कलर भएका छन्, च्यातिएका छन्। तसर्थ यस कुरामा ध्यान जाओस्। यहाँ हेर्नुहोस् कस्तो अवस्थामा छ नेपाली राष्ट्रिय झन्डा, सबै कोणहरू च्यात।